माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्यज्यूहरूलाई म समय दिन्छु। सर्वप्रथम मान्य सदस्य गणेश पराजुली, बाँकी मान्यहरू आसन ग्रहण गरौँ, म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ।
2 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला।
नक्कली भुटानी शरणार्थी बनाएर आफ्नै देशका जनतालाई बेच्ने जस्तो घिनलाग्दो राष्ट्रघाती अपराधपछि अहिले भिजिट भिसाको आवरणमा मानव तस्करीको जालोमा जनतालाई जबरजस्ती पस्न बाध्य पार्ने र त्यही अपराधमा संलग्न दलाल र तस्करहरूलाई संरक्षण गर्ने काम राज्य र सरकार सञ्चालन गरिरहेका दलका नेताहरूकै संलग्नतामा भइरहेको तथ्यहरू एकपछि अर्को गरी बाहिरिरहेका छन्। यसले अन्तर्राष्ट्रिय जगतमा नेपाली जनतालाई लाज र अपमानको बोझ बोकी हिँड्न बाध्य बनाएको छ। यो केवल कानुनी अपराध मात्र होइन, यो त राष्ट्र र जनताको इज्जत र आत्मसम्मानमाथि गरिएको चिरहरण हो, जसलाई कुनै हालतमा क्षमा गर्न सकिँदैन। आज हाम्रो देशलाई अन्तर्राष्ट्रिय जगतमा मानव तस्करीको ट्रान्जिट हब भनेर चिनिन थालिएको छ। श्रमको खोजीमा विदेशमा पुगेका हजारौं नेपाली चेलीहरू शोषण, बलात्कार र पशु सरह बेचिनु पर्दाको अवस्था अन्तर्राष्ट्रिय रिपोर्टमा उजागर भइरहँदा राज्य सरकार बेखबर जस्तो अभिनय गरिरहेको छ। त्यसकारण गत जेठ 13 गतेदेखि निरन्तर हामीले उठाएको मुद्दा भिजिट भिसा प्रकरण हुँदै होइन। सम्माननीय सभामुख महोदय, हामीले उठाएको मुद्दा त भिजिट भिसाको आवरणमा गरिएको मानव तस्करी विरुद्धको अपराध हो। सभामुख महोदय, गृहमन्त्रीलाई मेरो प्रश्न छ, गत जेठ 7 गते अख्तियारले आफ्नो निकै लामो अन्डरकभर अपरेसनपछि कारबाही प्रक्रिया अगाडि बढाउँदा अध्यागमन प्रमुखलाई बचाउने प्रकरणमा र अनुसन्धान अगाडि बढाउने डिआईजीको सरुवा प्रकरणमा तपाईँले देखाएको व्यवहार शङ्काको घेराभित्र आउँदैन? तपाईँकै सचिवालयका सदस्यहरू यो अपराध कर्ममा जोडिएको तथ्य बाहिरिँदै गर्दा यो अपराध कर्ममा राजनीतिक संरक्षण छ भनेर शङ्का गर्न सकिँदैन? अनि मानव तस्करीको पाटोमा अनुसन्धान नै गर्न नपाउने गरी 9 बुँदे कार्यदेश बनाएर बाँदरको पुच्छर लौरो न हतियार जस्तो समिति बनाउने र आफ्नै कर्मचारी राखेर यो समिति बनाउँदै गर्दाखेरि मानव तस्करीसँग जोडिएको जालोलाई बचाउन कि आफू र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो गृहमन्त्रीज्यू? यो अपराध कर्ममा जोडिएको राजनीतिक दलका नेता, राज्यको निकाय र शक्ति केन्द्र सम्हालेकाहरू दलाल, तस्कर र त्यसको संरक्षण गर्ने सबै तह र तब्काको जालो भत्काउने गरी अनुसन्धान गर्न, त्यस्ता कुकर्ममा जोडिएकालाई कानुनी कटघरामा उभ्याउन अनि आगामी दिनमा कुनै पनि नेपाली नागरिक श्रम र अवसरको खोजीमा बाध्यताले विदेशी नै गर्दा आफ्नै देशको अध्यागमनमा मानव तस्करीको चङ्गुलमा फस्नबाट बचाउन गहिरो अनुसन्धान गरी कारबाही र सुधारको लागि सुझाव तयार पार्न हामीले बालवाला वा पूर्व प्रधानमन्त्री न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन माग गरेका हौँ। तर सरकार आफू र आफ्नालाई बचाउन अनि मानौ नेपालमा मानव
मान्य सदस्य रोशन कार्की 2 मिनटभित्र आफ्नो कुरा के हो राख्नुहोस्।
सभामुख महोदय, गृहमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न छ। मानव तस्करीको नाममा निमुखा नेपाली जनताहरूलाई किन लुटिँदैछ? गृहमन्त्रीज्यू, तपाईँसँग यसको जवाब छ? गृहमन्त्रीज्यूलाई अर्को पनि मेरो एउटा सानो सुझाव छ। बीपीले भन्नुभएको थियो, जो कार्यकर्ताहरू नेताको ज्यादगी सहेर बस्छन् कि त ती चरम अवसरवादी हुन् कि त दास हुन्। म सोध्न चाहन्छु, तपाईँहरू कुन वर्गमा पर्नुहुन्छ? अर्को कुरो, मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो साझो भनी ठानेको थिएँ, उहाँ त चम्फु बाटो हुनुहुँदो रहेछ सभामुख महोदय। उहाँले त यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई त फुत्किनुलाई धेरै सजिलो भयो र कमाइलाई पनि बचाउनुलाई धेरै सजिलो भयो। त्यसकारण गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू धेरै फुर्ती नदेखाउनुहोस्, किनभने त्यो एक दिन यस्तो समय आउँछ तपाईँ पनि त्यो पल्लो छेउबाट ओल्लो छेउ आउनुहुन्छ। त्यतिखेर नेपाली जनतालाई के जवाब दिनुहुन्छ? तपाईँले जुन चाहिँ दैनिक भिजिट भिसाको नाममा जुन चाहिँ असुली गर्नुभएको छ, 50 लाखदेखि लिएर 1 करोड रुपियाँसम्म नेपाली जनताहरूलाई बेच्नु भएको छ। नेपाली जनताहरू जसको रेमिटेन्समा हामी गर्व गर्छौँ, अर्थमन्त्रीज्यू गर्व गर्नुहुन्छ हामीलाई यति रेमिटेन्स आयो भनेर, तिनीहरूलाई भिजिट भिसाको नाममा यसरी नेपालीहरूलाई मानव तस्करी गरेर बेच्नु पाइन्छ? के यो तपाईँको नैतिकताले दिन्छ? र तपाईँले चाहिँ जुन चाहिँ यो राख्नु भएको छ दुधको साँचो बिरालो जस्तो गरेर आफूलाई उम्काउने समिति जुन बनाउनु भएको छ, यो तपाईँलाई बधाई होस् र तपाईँ धेरै दिनसम्म उम्केर बस्नु सक्नुहुन्न र एक दिन न एक दिन तपाईँ जनताको कठाघारामा आउनुहुन्छ। तपाईँले पनि चुनाव लड्नुपर्छ होला। ती जनताहरूलाई कसरी के जवाब दिनुहुन्छ तपाईँहरूलाई मलाई थाहा छैन, तर गृहमन्त्रीज्यू तपाईँसँग नैतिकता छ भने राजीनामा गर्नुहोस् र छानबिनलाई सघाउ पुर्याउनुहोस्। निष्पक्ष रूपबाट छानबिन गर्नुलाई तपाईँले सरकारलाई सहयोग गर्नुहोस् र नेपाली जनताहरूलाई यी भिजिट भिसाको प्रकरणबाट मुक्त गर्नुलाई सहयोग गर्नुहोस्। धन्यवाद।
अब मान्य सदस्य अर्जुन नरसिंह केसी 2 मिनटभित्रमा आफ्नो कुरा राख्नुहोला। मान्य सदस्य अर्जुन नरसिंह केसी आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, अस्ति मात्र आषाढ 12 गते नुवाकोट जिल्ला ककनी गाउँपालिका 2 भसिबु स्थित गोठमा सुतिरहेको बेला खोलाको बाढी पस्दा श्रीमान श्रीमती बगाउँदा श्रीमान अशोक बलामी घाइते अवस्थामा फेला परेको र अस्पतालमा उपचार हुँदै र श्रीमती कमला बलामीको मृत्यु भएको छ। त्यस्तै धेरैका घरकोठहरू भैँसी बाख्रा सबै बगाएको छ। सोही वडाका सुरेन्द्र बलामी, श्यामलाल बलामी, श्याम बलामी, प्रवीण बलामी, धनराज बलामी लगायतको धेरैको धन माल घर गोठ प्रशस्त चौपायाहरूको क्षति भएको छ। त्यस्तै ककनी गाउँपालिका 2 नम्बर वार्ड काउलेमा घर गोठ कृषि र तरकारी खेतीको ठुलो क्षति भएको छ नि छ। बाबुराम लामा, कान्छा तमाङ, सुक तमाङ, दिल कुमार तमाङ, बासु तमाङ, सोम तमाङ समेतका दशौँ घरहरू क्षतिग्रस्त भएका छन्। त्यस्तै लिखु गाउँपालिका 6 को फगटे बाढीले बिष्ट पोल्ट्री फार्मको झन्डै 2800 भन्दा बढ्ता कुखुरा मरेका छन्। यो प्राकृतिक प्रकोपमा परी मृत्यु भएका परिवारलाई सहयोग र घाइतेहरूको उपचारको साथै सम्पूर्ण पीडितहरूको तत्काल सहयोग, उद्धार, राहत र पुनर्स्थापनाको लागि सरकारसँग हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु। सभामुख महोदय, नेपाल प्राकृतिक प्रकोपमा विश्वकै उच्च जोखिमयुक्त देशहरूमध्ये एउटा हो। बाढीबाट हुने क्षतिमा संसारमै 30औँ स्थानमा छ भने पहिरोबाट हुने मृत्यु दरमा 10औँ स्थानमा छ। भौगोलिक बनावट, जलवायु परिवर्तन र मानवीय गतिविधिका कारण बाढी, पहिरो र डुबान, हिमताल विस्फोटको जोखिम बढ्दै गएको छ। विपद न्यूनीकरण व्यवस्थापन प्राधिकरण क्षति सङ्कलनमा मात्र सीमित देखिन्छ। प्रभावकारी जोखिम न्यूनीकरणका लागि स्थानीय र प्रदेश समन्वय गरी पूर्व तयारी तालिमको आवश्यकता छ।
मान्य सदस्य माधव सापकोटा 2 मिनटभित्र आफ्नो कुराहरू के हो राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, म अत्यन्तै संवेदनशील र पीडादायी घटनाको सम्बन्धमा सम्मानित सदन र सदन मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका 5 नम्बर वडा कोलगाउँ बस्ने निशा तामाङ 12 वर्षकी 7 कक्षामा पढ्ने अबोध बालिकालाई सामूहिक बलात्कार गरी हत्या गरेर फ्याँकेको अवस्थामा गत 11 गते शव भेटिएको छ। यो घटनाले हामी सबैलाई असाध्यै स्तब्ध तुलाएको छ र पीडादायी स्थिति सृजना गराएको छ। छ्यादी खोलाबाट प्रहरीले सुझबुझपूर्ण तरिकाबाट शव फेला पार्यो र त्यसपछि गम्भीर अनुसन्धान गरी घटनामा संलग्न 5 जना अपराधीहरूलाई नियन्त्रणमा लिएर कारबाही प्रक्रिया जारी राखेको छ। यस बर्बरपूर्ण घटनाले हामी सबैलाई स्तब्ध र असाध्यै पीडा बनाएको छ। यद्यपि प्रहरीको सुझबुझपूर्ण तरिकाले अपराधीहरू फेला परेका छन्। म प्रहरी उपरीक्षक रामेश्वर कार्कीसहित यसमा सुझबुझता देखाउने नेपाल प्रहरीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो बालिका बलात्कारको घटना मात्रै होइन, समाजमा कस्तो प्रकारको अपराधिक मानसिकता छ भन्ने कुरा देखिन गएको छ। यसलाई निकै गम्भीरतापूर्वक सिँगै राज्यले लिन जरुरी छ र समाजमा त्यस प्रकारको काउन्सिलिङ पनि जरुरी छ भनेर म एकपटक सम्मानित सदनमा ध्यान आकर्षण गराउन चाहन्छु। म सम्मानित सदनमा र सभामुख मार्फत नेपाल सरकारलाई दोषीलाई अधिकतम प्रकारको कारबाही गर्ने, पीडित परिवारलाई शीघ्र राहत र न्यायिक सहायता र मनोवैज्ञानिक परामर्शका लागि वातावरण निर्माण गर्ने र यस्ता घटनाहरूको आगामी दिनमा पुनरावृत्ति हुन नदिनका लागि प्रभावकारी के उपायहरू हुन सक्दछन्, सिँगै राज्यको र सम्मानित संसदको समेत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य प्रकाश ज्वाला 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम आज 74औं मदन भण्डारी स्मृति दिवस। यस अवसरमा म जननेता मदन भण्डारीप्रति उच्च सम्मानका साथ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यति बेला सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरीका धेरै सुरक्षाकर्मीहरूलाई भूतपूर्व मन्त्रीहरू, कतिपय राजनीतिक दलका नेताहरू, कतिपय व्यापारीहरूको सुरक्षामा खटाएको छ। ऐन कानुन विपरीत त्यसरी चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ खटाउने कुरा चाहिँ निश्चित रूपमा पनि यो गम्भीर छ, यो बेठिक छ, यो गलत छ। त्यसकारण म माग गर्न चाहन्छु, सबभन्दा पहिले ती सुरक्षाकर्मीहरू कुन कुन व्यक्तिका सुरक्षाको निम्ति खटाइएको छ त्यसको विवरण गृहमन्त्रीले यो सदनमा जानकारी गराउनुपर्छ र तुरुन्तै त्यसरी खटाइएका चाहिँ सुरक्षाकर्मीहरू, चाहे भूतपूर्व मन्त्री, म पनि मन्त्री भएको हुँ, म जुन दिन मन्त्रीबाट बिदा भएँ त्यसै दिन मैले सुरक्षाकर्मी फिर्ता गरेँ, तर अहिले पनि मसँग त्यति बेला सुरक्षामा खटिएका व्यक्तिहरू पूर्व मन्त्रीका पछि पछि लुरु लुरु हिँडिरहेका छन्। यो लाज लाग्दो कुरा हो। त्यसकारण त्यस्ता सुरक्षाकर्मीहरूलाई तुरुन्त फिर्ता गरियोस् भन्ने माग गर्दछु। त्यस्तै गरी कतिपय कामदार।
मान्य सदस्य रामहरि खतिवडा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, मौसम परिवर्तन भएको छ, बर्सातको मौसम सुरु भएको छ। ठाउँ ठाउँमा बाढी पहिरोले बाटाघाटाहरू अस्तव्यस्त भएका छन्। कतिपय ठाउँमा अषाढे विकास लागेको छ। बाटाघाटाका छेउमा ढुङ्गा मुढा जम्मा गर्ने, बाटो खन्नेदेखि कामहरू सुरुवात भएका छन्, तर त्यसले झन् बाटोलाई सहज त होइन अप्ठ्यारो पार्ने काम भएको छ। अषाढे विकासले ठाउँ ठाउँमा जाने बाटाहरू अवरुद्ध भएका छन्। यसका लागि सम्पूर्ण 77 जिल्लामा विपदको तयारी रहनका लागि गृह मन्त्रालयले आवश्यक तयारी गरोस् भनेर आग्रह गर्न चाहन्छु सभामुख महोदय। ओखलढुङ्गा जिल्ला लगायत पूर्वी पहाडी एरियामा जाँदा सोखु खोलामा बनेको पुल अहिलेसम्म जीर्ण अवस्थामा छ र निर्माण प्रक्रिया पुरा भएको छैन। रामेछाप जानका लागि लिखु दोबानमा तयार पारिएको पुल निर्माण नभएर रामेछाप जानका लागि, ओखलढुङ्गा जानका लागि लिखुमा बनाएको कलभर्टले गर्दाखेरि बाटो बन्द भएको छ र त्यो पुल सञ्चालन गर्न म अनुरोध गर्छु सभामुख महोदय। अहिले भर्खरै अरू पनि म देखिरहेको छु, घुर्मीदेखि सुनकोशी पुलसम्म जाने बाटो अप्ठ्यारो छ। त्यो बाटो तुरुन्त मध्य पहाडी राजमार्ग अन्तर्गत निर्माणका लागि आग्रह गर्न चाहन्छु सभामुख महोदय। अहिले म भर्खरै यहाँ देखिरहेको छु, सभामुख महोदयले समय दिँदाखेरि समयमा आफ्ना कुरा राख्ने, अरू मान्य सदस्यले कुरा राख्न थाले भने नारा लाउने प्रक्रिया पनि संसदमा जारी छ, त्यसलाई पनि अन्त्य गर्न अनुरोध गर्न चाहन्छु। र सभामुख महोदय, एउटा अति महत्त्वपूर्ण सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो? विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौँ मान्छे पठाएर अरबौँ पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यता कता संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ। यसमा निष्पक्ष छानबिन भएर कारबाहीको दायरा अगाडि बढियोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य विमला सुवेदी 2 मिनटभित्र आफ्नो आकस्मिक समयलाई प्रयोग गरेर राख्नुहोला।
सम्मान्य सभामुख महोदय, अविरल वर्षाको कारणले 2082 साल असार 12 गते राति 12 बजे ककनी गाउँपालिका वडा नम्बर 1 भसिबु कागती गाउँ स्थित विमचना खोलामा आएको बाढीले लालबहादुर बलामीको गोठ बगाउँदा उहाँको बुहारी 33 वर्षकी कमला बलामीको मृत्यु भएको र उहाँको छोरा 35 वर्षको अशोक बलामी गम्भीर घाइते हुनुभएको छ। उहाँकै एउटा पाडो र 8वटा बाख्राहरू बगाएको छ। त्यसै गरी श्यामलाल बलामीको एउटा भैँसी, एउटा ट्र्याक्टर, गोठ, सुरेन्द्र बलामीको गोठ र 5वटा बाख्रा, श्याम बलामीको गोठ र दुनो भैँसी, प्रवीण बलामी र धनराज बलामी लगायतका को 7वटा गोठहरू चाहिँ बगाएको स्थिति छ भने सयौँ बिघा रोपनी खेत र बालीहरू बगाए नष्ट भएको छ। मृतक कमलाको शव घटनास्थलबाट करिब 30-35 किलोमिटर टाढा कोलपुटार नजिक दिउँसो 3 बजेतिर फेला परेको थियो। मृतक कमला बलामीप्रति हार्दिक श्रद्धाञ्जली। उहाँको ससुरा लालबहादुर बलामी, श्रीमान अशोक बलामी सहित सम्पूर्ण परिवार र आफन्तजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। साथै मृतक अशोक बलामीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। बाढीबाट क्षति भएका घर, गोठ, भैँसी, बाख्रा एवं खेतीपातीको क्षतिपूर्ति र राहतको लागि सम्बन्धित निकाय र नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै अशोक बलामीको उपचारको लागि सहयोगको लागि पनि नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु र मृतकको परिवारलाई राहतको लागि पनि नेपाल सरकारकोले पहल गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। र सूर्यगढी गाउँपालिका 2 नम्बर, त्यसै गरी दुप्चेश्वर गाउँपालिका काउले।
माननीय सदस्य ठाकुर प्रसाद गैरी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, जनताको बहुदलीय जनवादी सिद्धान्तका प्रणेता जननेता मदन भण्डारीको जन्म जयन्ती असार 14 को दिनमा म श्रद्धेय जननेताप्रति हार्दिक श्रद्धाञ्जली र उच्च सम्मान प्रकट गर्न चाहन्छु। सभामुख महोदय, हिजो मात्रै एसईको नतिजा प्रकाशित भएको छ। विगतको वर्षको तुलनामा यस वर्ष नतिजामा उल्लेख्य सुधार भएको छ। म सफलता प्राप्त गर्ने सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक बधाई गर्न चाहन्छु र यो परिणाम प्राप्त गर्नको लागि मेहनत गर्ने विद्यार्थी शिक्षकहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूसहित सरकारको तर्फबाट जुन यसका लागि पहलकदमी भयो, खुसी व्यक्त गर्न चाहन्छु। यति हुँदाहुँदै पनि धेरै विद्यालयहरूको निराशाजनक अहिले पनि रिजल्ट अत्यन्त निराशाजनक अवस्थामा रहेको छ। विचाराधीन रहेको शिक्षा विधेयकलाई तत्काल पास गरी आगामी वर्ष अहिलेको भन्दा अझै उन्नत रिजल्ट प्राप्त हुने परिस्थिति बनाउने हिसाबले देशको शैक्षिक सुधारमा गम्भीर ध्यान जानुपर्दछ। म सभामुखज्यू मार्फत सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
अब माननीय सदस्य हितबहादुर तामाङ 2 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, नुवाकोट जिल्लाको ककनी गाउँपालिका वडा नम्बर 1 र 2 को बिचमा पर्ने विमचना खोला, कागती गाउँको विमचना खोलामा अस्ति बेलुका करिब 12 बजे अविरल वर्षाको कारण आएको बाढीले त्यस क्षेत्रलाई क्षतविक्षत तुल्याएको छ र ज्यादै दुःखदायी घटनाहरू घटेका छन्। म त्यस सम्बन्धमा थोरै कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, उक्त ठाउँमा 33 वर्षीय कमला बलामीको बगाएर कुल्फो खोला नजिकै पुर्याएर मृत शरीर फेला परेको छ। उहाँको श्रीमान अशोक बलामी सख्त घाइते हुनुभएको छ र उहाँ लगायतका थुप्रै घर परिवारका 4वटा भैँसी पाडाहरू मरेका छन्, 18वटा बाख्राहरू मरेका छन् र 8वटा घर गोठहरू नष्ट भएका छन् र 4वटा घर गोठहरू जोखिमयुक्त अवस्थामा छन् र स्ट्रबेरी र तरकारीहरू सयौँ रोपनीमा चाहिँ लगाइएका चाहिँ क्षति तुल्याइएको छ र 50 रोपनीभन्दा बढी 100 रोपनीभन्दा मुनि लगभग जग्गा अहिले खेती गर्न अयोग्य खालको अवस्थामा पुर्याएको छ। त्यस कारणले म सर्वप्रथम कमला बलामीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको श्रीमान अशोक बलामीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँको उपचारको लागि सम्बन्धित निकायले ध्यान पुर्याओस् भन्ने पनि चाहिँ म भन्न चाहन्छु। र त्यसको साथ।
अब मान्य सदस्य मुक्ता कुमारी यादव 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हिजो एसईको रिजल्ट आएको छ। यसरी उत्तीर्ण गरेका सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई र उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। अर्को कुरा, सम्माननीय सभामुख महोदय, 2082 साल अखार 9 गते राति लगभग 8:30 बजेको समयमा धनुषा जिल्ला विदेह नगरपालिका वडा नम्बर 2 दुबी गोबराही हाला जनकपुर धाम बस्ने बस्दै आएको सुप्रसिद्ध कलाकार अविनाश कुमार झाले कलकतियावाली सिरियल चलाउँदै आएको थियो। उहाँले अन्तर्जातीय विवाह, प्रेम विवाह गरेको थियो र उहाँको धर्मपत्नी कलाकार अंशा देवी सादाको लास झुन्डिएको अवस्थामा फेला परेको छ र त्यहाँको केही मान्छेले त्यो आत्महत्या होइन हत्या हो भन्ने आरोप लगाउँदै आएको छ। त्यसैले मैले सभामुख महोदय मार्फत म सरकारसँग एउटा छानबिन समिति गठन गरेर दुधको दुध र पानीको पानी छुट्यायोस् भन्ने जोरदार माग गर्दछु र मृत अंशा सादाको आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु।
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नको लागि समय माग गर्नुभएको छ। त्यसैले मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरेर बैठकलाई सहजताका साथ अगाडि जाने वातावरण बनाइदिनु हुन म मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न विदेश भ्रमण सम्बन्धमा सभालाई जानकारी गराउन समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, म आज यो संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त, फाइनान्सिङ फर डेभलपमेन्ट चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन 6 बजेतिर औपचारिक भ्रमणमा जानका लागि प्रस्थान गर्दैछु। मित्र राष्ट्र स्पेनको सेभिया सहरमा आयोजना हुने यस अन्तर्राष्ट्रिय सम्मेलनको एक दशकमा आयोजना गरिन्छ। संयुक्त राष्ट्रसङ्घको महासभामा जस्तै यस सम्मेलनमा पनि सदस्य राष्ट्रका सरकार तथा राष्ट्र प्रमुखहरूको समेत सहभागिता हुन्छ। असार 14 गते साँझ 6 बजे कतार एयरवेजको जहाजबाट दोहा हुँदै हाम्रो यात्रा सुरु हुन्छ। स्पेनको राजधानी म्याड्रिडमा असार 15 गते बिहान पुग्ने कार्यक्रम तालिका रहेको छ। मेरो नेतृत्वमा जाने हाम्रो भ्रमण टोलीमा 21 जना सहभागी हुनेछौँ। यो सङ्ख्यामा स्पेन स्थित नेपाली राजदूत र न्युयोर्क स्थित आवासीय प्रतिनिधि समेत हुनुहुनेछ। परराष्ट्र मन्त्रालयका सचिव सहित सम्बन्धित क्षेत्रको नेतृत्व गर्ने अधिकारी सहितको टिमका अतिरिक्त अर्थ सचिव तथा प्रधानमन्त्री कार्यालयका सचिव पनि भ्रमण दलमा हुनुहुन्छ। प्रधानमन्त्रीको मुख्य सल्लाहकार सहित स्वकीय सचिवालयका आवश्यक व्यक्तिहरूको समेत संलग्न छ। भ्रमणको दोस्रो दिन असार 15 गते दिउँसो करिब 4 बजे भ्रमण टोली स्पेनको सहर सेभियामा पुग्नेछ। लगत्तै मेरो नागरिक समाजले आयोजना गरेको प्लेनरीको समापन सत्रमा सम्बोधन गर्ने कार्यक्रम छ, जहाँ स्पेनका मन्त्रीपरिषदका महामहिम अध्यक्षसहित विभिन्न व्यक्तित्वहरूको सहभागिता हुने जानकारी रहेको छ। साँझ 5 बजे स्पेनका प्रधानमन्त्री, स्पेन सरकारका अध्यक्ष महामहिम श्री पेद्रो सान्चेजसँग हाम्रो प्रतिनिधिमण्डलको द्विपक्षीय बैठक तय गरिएको छ। असार 15 गतेको अन्तिम कार्यक्रम स्पेनका नरेशद्वारा राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको स्वागतमा आयोजना गरिने रात्रिभोज रहेको छ। भ्रमणको तेस्रो दिन असार 16 गतेको कार्यतालिका अलि बाक्लै छ। बिहान उद्घाटन सत्रमा सहभागी हुनेछ। अपराह्न गेट्स फाउन्डेसनद्वारा आयोजना गरिएको विकास सहयोगको भविष्यका लागि स्वतन्त्र आयोगको घोषणा कार्यक्रममा सम्बोधनका लागि हामीलाई आमन्त्रण गरिएको छ। दिउँसो 1 बजे मित्र राष्ट्र इस्टोनियाका महामहिम राष्ट्रपति श्री अलार कारिससँग द्विपक्षीय बैठक हुनेछ। दिउँसो 3 देखि 4 बजेको बीचमा नेपालका प्रधानमन्त्री एवं अल्पविकसित राष्ट्रहरू एलडीसीको अध्यक्षको हैसियतमा मैले सम्मेलनलाई सम्बोधन गर्नेछु। अपराह्न 4 देखि 5:15 को बीचमा निम्नानुसार 3वटा द्विपक्षीय बैठक हुनेछन्। इजिप्टका प्रधानमन्त्री महामहिम डाक्टर मोस्तफा कमाल माडबुलीसँग द्विपक्षीय बैठक हुनेछ। पोर्चुगलका प्रधानमन्त्री महामहिम श्री लुई मोन्टेनेग्रोसँगको द्विपक्षीय बैठक हुनेछ र संयुक्त राष्ट्रसङ्घका महामहिम महासचिव श्री अन्टोनियो गुट्रेससँगको बैठक हुनेछ। तेस्रो दिनको अन्तिम कार्यक्रम स्पेन सरकारका महामहिम अध्यक्ष प्रधानमन्त्रीद्वारा दिइने औपचारिक रात्रिभोज रहेको छ। चौथो दिन असार 17 गते पहिलो कार्यक्रम मैले बिहान 8:30 बजे अल्पविकसित मुलुकहरूको उच्चस्तरीय बैठकको अध्यक्षतासहित उद्घाटन मन्तव्य दिनेछु। बिहान 10:30 बजे स्पेन सरकारका अध्यक्ष महामहिम पेद्रो सान्चेजद्वारा आयोजना गरिने वैश्विक ऐक्यबद्धतामा लगानी विकास सहयोगको नयाँ दृष्टिकोण शीर्षकको उच्चस्तरीय साइड इभेन्टमा सम्बोधन गर्नेछु। अपराह्न 12:30 पछि नेपाल सरकार, बङ्गलादेश, लाओ र संयुक्त राष्ट्रसङ्घ आवासीय संयोजक युएनआरसीको संयुक्त आयोजनामा हुने अल्पविकसित देशबाट दिगो स्तरोन्नतिको लागि सशक्त सहनशीलता तथा जलवायु वित्तीय व्यवस्था अथवा empowering resilience climate smart financing for sustainable LDC graduation उच्चस्तरीय साइड इभेन्टलाई सम्बोधन गर्नेछु। अपराह्नमा नै नेपाल र बुरुन्डीद्वारा सहआयोजना गरिने राष्ट्र प्रमुख सरकार प्रमुखहरूको पहलमा पानी तथा सरसफाई वित्तीय स्रोतको प्रवाह शीर्षकको इभेन्टमा सम्बोधन गर्नेछु। दिउँसो 3 बजे थिम आधारित राउन्ड टेबल अन्तर्राष्ट्रिय विकास सहयोगको पुनर्जीवनमा सम्बोधन गर्ने कार्यक्रम छ।
साँझ 8 बजे स्पेनका लागि नेपाली राजदूतले आयोजना गर्नुहुने रात्रिभोजमा हाम्रो सहभागिता हुनेछ। पाँचौँ दिन असार 18 गते हामी सेभियाबाट म्याड्रिड फर्कनेछौँ। म्याड्रिड पुगेसँगै कार्यक्रममा संलग्न हुने तालिका तय भएको छ। साँझ 5 बजेबाट सुरु हुने नेपाल स्पेन बिजनेस तथा लगानी प्रवर्धन साँझ नामक कार्यक्रममा मैले त्यहाँको प्रतिष्ठित व्यवसायीहरूलाई सम्बोधन गर्नेछु। नेपालमा लगानी गर्न आह्वान गर्नेछु। छैटौँ दिन असार 19 गते हाम्रो भ्रमणको अन्तिम दिन हुनेछ। स्वदेश फर्किनु अघि रियल म्याड्रिड फुटबल क्लबका अधिकारीहरूसँगको भेटघाट र सेन्टियागो बर्नाबाउ रङ्गशालाको अवलोकन गर्ने कार्यक्रम रहेको छ। समयले साथ दिए केही महत्त्वपूर्ण स्थानहरूको अवलोकन साथै हाम्रो राजदूतावासको अवलोकन समेत गरिनेछ। अन्तिम कार्यक्रमको रूपमा स्पेनमा रहेका नेपाली समुदायसँगको भेटघाट राखिएको छ। यसै दिन राति 10:45 बजे दोहाको लागि प्रस्थान गरिनेछ। हप्ता दिनपछि, झन्डै हप्ता दिनपछि असार 20 गते दिउँसो 4:45 बजे हाम्रो काठमाडौँ आइपुग्ने कार्यक्रम रहेको छ। सम्माननीय सभामुख महोदय, मैले स्पेन भ्रमणबारे डिटेलमै जानकारी गराएँ गरिमामय संसदलाई र मैले त्यहाँ नेपालको राष्ट्रिय हितलाई प्रतिनिधित्व गर्दै राष्ट्रिय हितको हाम्रो प्रस्तुतिमा प्रतिनिधित्व र प्रतिबिम्बित हुन सकोस् भन्ने कुरालाई ध्यानमा राखेर नेपाल राष्ट्रको इज्जत मर्यादालाई माथि उठाउने गरी आफ्नो भूमिका प्रस्तुत गर्ने कुरा म साथीहरूलाई, मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, खुसीको कुरा हो, हिजो एसईईको यस वर्ष एसईईको परीक्षाको नतिजा प्रकाशित भएको छ र एसईईको नतिजामा 14% गत वर्षको भन्दा वृद्धि भएको छ। गत वर्षको भन्दा मात्रै होइन, धेरै वर्ष यता एसईईको नतिजामा उल्लेख्य वृद्धि भएको यो एउटा खुसीको अवसर हो। यस अवसरमा म एसईई परीक्षामा राम्रो नम्बरका साथ उत्तीर्ण हुने वा उत्तीर्ण हुने सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूको उज्जवल भविष्यका लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। मेहनतका साथ अध्ययन गरेर आफ्नो परिश्रमलाई सफलतामा पुर्याउने र देशको रेकर्डलाई पनि माथि नकारात्मकबाट सकारात्मकतिर 48% भन्दा कमको अवस्थाबाट 61.81% को नतिजा पुर्याउन मेहनत गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। मेहनत गर्ने, पढाइमा मेहनत गर्ने, सिकाइमा मेहनत गर्ने र राम्रो ध्यान दिएर विद्यार्थीहरूलाई पढाउने र सफल हुन मद्दत गर्ने शिक्षकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको मेहनत सफल भएको छ। आफ्ना छोराछोरीहरूलाई त्यस प्रकारको चाँजो पाँजो मिलाउने अभिभावकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र यो नतिजा आएकोमा हामी सबै खुसी छौँ, खुसी हुनुपर्दछ। तर त्यस्तो नतिजामा पनि केही मानिसहरूले अङ्क थपेर पास गराइयो जस्ता हचुवाका भरमा बिना आधार मेहनत गरेर विद्यार्थीले पास गरेको कुरालाई अपमान हुने गरी नयाँ पुस्ताको उत्साहलाई होच्याउने र अपमान गर्ने गरी कुनै कुनै विद्वानले बोलेको सुन्दा मलाई दुःख पनि लाग्छ, अचम्म पनि लाग्छ। हामी मेहनत गरेर आफ्नो स्तर उठाउन सक्दैनौँ, अङ्कमा खेलबाड गर्नुपर्छ, नम्बरमा खेलबाड गर्नुपर्छ र अङ्कमा खेलबाड होइन, नम्बरमा खेलबाड होइन। विद्यार्थीहरूले मेहनत गरेर यो नतिजा ल्याएका छन्। म सबैलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु। शिक्षकहरूले मेहनत गरेर यो नतिजा ल्याउने अवस्थामा पुर्याएका छन्। त्यसकारण यस नतिजालाई, विद्यार्थीको मेहनतलाई अपमान नगर्न म आग्रह गर्न चाहन्छु। मैले यसै सदनबाट भनेको थिएँ, यसै सदनबाट भनेको थिएँ मैले, यसपल्ट कमसेकम 60% भन्दा बढी रेकर्ड होला संसदमा, 60% भन्दा बढी पुर्याइनेछ। मैले पहिले भनेको थिएँ 70% सम्म पनि पुर्याउने सम्भावना हुन्छ यदि सबैको सहयोग भयो भने। तर अब विभिन्न दृष्टिकोणका मानिसहरू छन्, सहयोग असहयोगको कुरा पनि त्यस्तै हो। मैले आफैले केही युवा अत्यन्त ट्यालेन्ट खालका शिक्षकहरूलाई आग्रह गरेर यसमा 250 भन्दा बढी मानिसहरू खटेका छन्, मेन्टरको रूपमा खटेका छन् र शिक्षकका रूपमा खटेका छन्। धेरै कम्प्युटरहरू, ल्यापटपहरू र मोबाइलहरूको प्रयोग गरिएको छ। दूरसञ्चारले 4G सेवा नभएका ठाउँमा दूरसञ्चारले इन्टरनेट सेवा पुर्याइदिएर विद्यार्थीहरूलाई मोबाइल चल्ने गरेर अनलाइन कक्षा जो हामीले निःशुल्क रूपमा व्यक्तिगत रूपमा मैले आग्रह गरेर 1.5 लाख विद्यार्थीहरूलाई निःशुल्क अनलाइन पढाइएको छ। र मैले भनेको थिएँ कि यस कुराले सकारात्मक प्रभाव पार्छ नै। त्यसलाई पनि म धन्यवाद भन्न चाहन्छु। सबै जो जो युवा विद्यार्थीहरूले, युवा शिक्षकहरूले, युवा टेक्निसियनहरूले यस काममा योगदान पुर्याउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। राम्रो कामको प्रशंसा गर्न सक्नुपर्दछ हामीले, राम्रो नतिजालाई स्वीकार्न र खुसी हुन सक्नुपर्दछ हामीले, र राम्रो नतिजातर्फ एक ठाउँमा मात्रै होइन, सम्पूर्ण ठाउँमा राम्रो नतिजातर्फ हामी अग्रसर हुनुपर्दछ। आगामी वर्ष योभन्दा माथिको नतिजा ल्याउने हाम्रो प्रयास हुनेछ र 65 देखि 70% कमसेकम आगामी वर्ष हामी पुर्याउँछौँ भन्ने मैले उद्देश्य राखेको छु। मैले 65-70% पुर्याउन सकिन्छ कि भनेको 62% मात्रै पुग्यो, तर 48 नपुगेको ठाउँबाट 62% पुगेको छ। यो सानो उपलब्धि होइन, यसले रेकर्ड ब्रेक गरेको छ धेरै वर्षपछि। यो नयाँ पिँढीलाई असफल भयो, फेल भयो, तिमी लद्दु भन्ने खालको, तिमी असफल भयौ, तिमी योग्य छैनौ, तिमी लद्दु छौ, तिमी पढ्न सक्दैनौ, तिमी ट्यालेन्ट छैनौ, यस प्रकारका आरोपित गरेर फेल गराउने जुन परिपाटी छ यसलाई अन्त्य गर्नुपर्दछ। विद्यार्थी फेल नहुने, नगराइने परिपाटी स्थापना गर्नुपर्दछ। तर त्यहाँ पुग्नभन्दा अगाडि, त्यस बाटोबाट भन्दा अगाडि विद्यार्थी फेल नहुने स्तरमा पुर्याएर हामी त्यो घोषणा गर्न चाहन्छौँ। पहिले विद्यार्थी फेल नै नहुने स्थितिमा पुर्याउने, पढाइको गुणस्तर त्यसमा पुर्याउने, त्यहाँ पुगेपछि विद्यार्थीलाई वेल इक्विप्ड कसरी गराउन सकिन्छ? हामीसँग आजको मोडर्न साइन्स एन्ड टेक्नोलोजी छ, त्यस टेक्नोलोजीको प्रयोग गरेर, आइटीको प्रयोग गरेर, अनलाइन सेवाहरूको प्रयोग गरेर गर्न सकिन्छ। आगामी वर्ष फेरि केही लाख विद्यार्थीहरू जो यस कक्षामा सामेल हुनेछन्, निःशुल्क रूपमा अनलाइन कक्षा मैले भन्ने गरेको छु। मेरो आफ्नै तर्फबाट मैले आग्रह गरेर भोलिन्टियर सर्भिस गरेर केही युवाहरूले चलाइराखेका छन्। 200 भन्दा बढी, 250 भन्दा बढी युवाहरू त्यसमा संलग्न छन् र यो सेवा अझ म आह्वान गर्छु युवाहरूलाई, यस सेवामा सरिक हुनुहोस् र यसबाट देशलाई उत्थान गर्ने कार्यमा योगदान गर्नुहोस्। आफ्नो क्षमता पनि बढ्छ। सबै समय खर्च गर्नु पर्दैन, यसका लागि केही समय खर्च गर्दा पुग्छ। यो सेवा मौका परीक्षा दिनेहरूका लागि भोलिबाटै सुरु हुनेछ र अर्को वर्षको एसईको लागि तुरुन्तै सुरु हुनेछ। त्यसकारण म अर्को वर्ष एसई दिनेका लागि समेत सुरु गर्न आग्रह गर्न चाहन्छु। अब आज जननेता मदन भण्डारीको 74औं जन्म जयन्ती। यस अवसरमा म आज बिहान पनि केही कार्यक्रमहरूमा सरिक भएर आएँ र वृक्षारोपणको कार्यक्रम, खाली ठाउँहरूमा वृक्षारोपणको भव्य कार्यक्रमहरूको शुभारम्भ गरेर आएँ। आज राष्ट्रिय वृक्षारोपण दिवस हो। म सबै मान्यज्यूहरू र मान्यज्यूहरू मार्फत सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु, सकेसम्म एउटा बिरुवा हरेकले राष्ट्रिय वृक्षारोपण दिवसका दिन सकेसम्म एउटा बिरुवा रोपौँ अनि पृथ्वीलाई माया गरौँ, प्रकृतिलाई माया गरौँ र हाम्रो new generation, coming generation, future जेनेरेसनलाई माया गरौँ, हाम्रो फ्युचर सेभ गरौँ, भविष्य सुनिश्चित गरौँ, भविष्य सुरक्षित गरौँ। यसका लागि यो अभियान चलाउन म आग्रह गर्न चाहन्छु। मदन भण्डारी देशको एउटा विचार दिन सक्ने र राजनीतिको गतिलाई, राजनीतिको बाटोलाई मोडेर एउटा नयाँ दिशामा अगाडि बढाउन सक्ने क्षमता भएको, आन्दोलनलाई लिड गर्न सक्ने, समाजलाई लिड गर्न सक्ने एउटा नेता हो। उहाँको आज जन्मदिनको सन्दर्भमा म उहाँलाई सम्मानपूर्वक स्मरण गर्न चाहन्छु र अरू म आज धेरै धेरै कुराहरू राख्न चाहन्न। थुप्रै साथीहरूले भन्नुभएको छ क्षति भएको छ विभिन्न ठाउँमा, ती क्षतिहरूको सन्दर्भमा गृहमन्त्रीजी पनि यहीँ हुनुहुन्छ। हामीले तत्सम्बन्धमा मिटिङ बैठकहरू गरेका छौँ। हाम्रो देश नयाँ पहाडहरूको देश, नयाँ भएको हुनाले पहिरो जान्छ, बलियो छैन, त्यसै कारण चुच्चा चुच्चा पहाडहरू छन् पहिरोको कारणले। हिमाली भेग होस् वा पहाडी भेग, चुच्चा चुच्चा परेको, भिरालो भिरालो परेको र कमजोर माटो भएको त्यस्तो देश छ। र यो मनसुन क्षेत्र हो, पानी अलिक बढी नै पर्छ। यसर्थ यहाँ पानी पर्नु, बाढी जानु, अलिकति भुइँचालो के अरे पहिरो जानु र समय समयमा यो भूकम्पीय क्षेत्र भएको हुनाले भुइँचालो जानु पनि स्वाभाविक जस्तो हुन जान्छ। यी सबै कुराहरूका लागि अहिलेको अवस्थामा हामीले तयारी गरेका छौँ। तर अब कहाँ कति बेर पानी पर्छ, कति बेर बाढी जान्छ, कति बेर अतिवृष्टि हुन्छ कुन ठाउँमा, त्यो फोरकास्ट गर्न सकिँदैन सबै ठाउँका लागि। त्यो अचानक आइपर्ने कुराहरूका लागि कुन पहिरो कहाँनिर पहिरो जान्छ, कहाँ भत्किन्छ त्यो पनि भन्न सकिन्न। त यसका निम्ति आइपरेका आकस्मिक कुराहरूका लागि उद्धारका कार्यहरू र राहतका कार्यहरूको निम्ति हाम्रो तयारी ठिकै छ भन्ने ठान्छु म। राम्रै हामीले तयारी गरेका छौँ र त्यसका बावजुद क्षति हुँदा दुःख लाग्छ, दुःखको कुरा हो। धेरैले ज्यान गुमाउनु भएको छ, बहुत दुःखको कुरा हो। धेरै क्षति भएको छ, अरू सम्पत्तिको क्षति, पशुबालीको क्षति सबै पनि भएको छ, बाली नालीको क्षति भएको छ, अरू क्षतिहरू, त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। र जहाँ जहाँ क्षति भएको छ सबै ठाउँमा दुःख व्यक्त गर्दै त्यसमा राहत सहयोग पुर्याउने हाम्रो तयारी पोजिसनमा रहेको कुरा र ती कामहरू गरिरहेको कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। र पहिले गएका भूकम्पहरूले पारेका क्षतिहरूको सन्दर्भमा 72को भूकम्पबाट त हामी उम्क्यौँ, पुनर्निर्माण गऱ्यौँ। अब बिचमा अलिकति यो जाजरकोटको सुस्त हुन गयो, त्यसलाई त्यसअनुसार अगाडि बढाउन सक्नु पर्थ्यो, जुन त्यसमा अगाडिदेखि नै सुस्त गति भइरहेको छ र अहिले हामीले अलिकति गति दिन खोजेका छौँ र छिटै नै त्यसको पुनर्स्थापना गरिनेछ भन्ने कुरा म मान्यज्यूहरूलाई भन्न चाहन्छु। अरू धेरै समय नलिउँ, यो 6 दिन 7 दिनका लागि सबै आन्तरिक तयारीका साथ नै म आफ्नो विदेश भ्रमणमा निस्किँदैछु र विदेश भ्रमणलाई सफल बनाएर फर्किनेछु भन्ने कुरा, देशको हितलाई अझ अगाडि बढाएर फर्किनेछु भन्ने कुरा म गरिमामय सदनलाई सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु र यति भन्दै आफ्नो भनाइ अहिले यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
संशोधनहरू प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट।